2 वर्षको अवधि यी सबै कुरा गर्नको लागि त्यति लामो अवधि होइन। सम्पूर्ण राज्य प्रणाली, खास गरी शासकीय प्रणालीको परिवर्तन भन्ने कुराहरू, सम्पूर्ण संस्थागत पुनर्संरचना, कानुनको पुनर्संरचना र व्यवस्थापन प्रक्रियाको, लेखा प्रक्रियाको देखि बजेट प्रणालीसम्मको पुनर्संरचना भन्ने कुरो चाहिँ सजिलो थिएन। त्यसो हुनाले के भयो त्यो 2 वर्षमा भनिरहँदाखेरि हामीले सरकारको पहिलो वर्ष आधार वर्ष भन्दाखेरि धेरै कानुनहरू निर्माण गरेर र धेरै ठुला आयोजनाहरू अघि बढाउने सन्दर्भमा भनेकै कुरा थियो। र दोस्रो वर्षमा आइपुग्दाखेरि हामी त्यहाँबाट एक खुड्किलो अगाडि बढेका छौँ। अब अहिले हामी आधारभूत कानुनी संरचना तयार गरेर सङ्घ, प्रदेश र स्थानीय तहमा बाजिने जिम्मेवारीहरू, बाजिने करका अधिकारहरू र दुविधा उत्पन्न भएका अधिकारका क्षेत्रहरूमा स्पष्ट हुँदै अघि बढ्ने चरणमा आइपुगेका छौँ। यो दोस्रो वर्षभरिमा अब हाम्रो सङ्घीयता कार्यान्वयनमा कुनै दुविधाहरू नरहने गरी हामी अघि बढ्दैछौँ। यो चाहिँ हाम्रो शासकीय प्रणालीको पुनर्संरचनाको एउटा पाटो हो, जुन हामी अब एक किसिमले सङ्घीय प्रणालीमा जाने गरी पूर्णतः हामी तयार भइसक्ने स्थिति बनेको छ।